पूर्व राजालाई बोक्दा म जेल पो जानु पर्यो, तर राजाले त सोधी खोजी नै गरेनन् भनेर म नरमाइलो लागेन भनेर।
होइन, नरमाइलो त मलाई लाग्यो, म भन्दैछु त, तर तपाईँलाई नरमाइलो लाग्यो, तर नरमाइलो लाग्यो भन्दैमा म तपाईँको उहाँलाई केही भन्ने पक्षमा छैन।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
उहाँको बुद्धि, उहाँको विवेकको कुरो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
तपाईँ राष्ट्रवादी भइकन पनि साथमा तपाईँ राज संस्थावादी पनि हो।
होइन,
राजा फर्काउनुपर्छ।
राज संस्थावादी होइन।
क्या बोला तूने?
राज संस्था आउँदाखेरि यो देशको भविष्य राम्रो छ।
देखा आपने लापरवाही का नतीजा है।
भक्तपुरमा राजा मन्दिरमा दर्शन गर्न आउँदाखेरि के राजाको पक्षमा जुन खालको माहौल देखियो, राजा पनि अब मैदानमा उत्रिएका हुन्?
होइन, राजा त यस्तो हुन्छ, दुईटा कुरा हो। राजाले अब उत्रिनु जरुरी छ। राजा अब पनि उत्रिनु भने राजा पछि पर्नुहुन्छ। राजाले पनि राम्रो कान खोलेर सुन्दा हुन्छ। मेरो राजासँग लिनु पनि छैन, दिनु पनि छैन। मैले महेश बस्नेतको हैसियत हेर्नु नि हिजोको। महेश बस्नेतको आज कुन ठाउँमा जग्गाको कारोबार छैन? काठमाडौँका
भूमाफिया हुन्?
माफिया होइन, एक नम्बरको दलाल, एक नम्बरको तपाईँको त्यो भन्ने शब्दै छैन, गुन्डाको नाइकी हो।
Would like to take notes.
तर अब गए, उहिलेका कुरा खुइलेर गए क्या। अब पोहोर अरे हजुर बाले घिउ खाए हात सुङसुङ भने जस्तो छैन। महेश बस्नेत कहाँ नि जुत्ता सिउने आहारोले मुख सिलाइदिन्छन् मान्छेले।
कुनै दाल गल्नेवाला छैन।
महेश बस्नेत के हो? केही पनि होइन। हामी बोर्डरमा बसेका मान्छे, हामीले चाह्यौँ भने महेश बस्नेतलाई नि ठेगान लगाइदिन्छौँ।
मेरो खराब बानी छ, मेरो
के बोलेर मरेको यो?
प्रचण्डले चाहिँ गणतन्त्र ल्याएको थिएन भने केपी ओलीहरू अहिले जेलमा हुन्थे। महेश बस्नेत नि कहाँ आली लगाएर बसेको हुन्थ्यो गाउँमा? के भुटान बसिरहेको हुन्थ्यो।
लगाएर
के को नेता हुन्थ्यो महेश बस्नेत? नेता हुने खालको मान्छे हो? नेता हो? केपी ओलीले यसो बोकेर ल्याएर नेता बनाएको। राजेन्द्र लिङ्गदेन दाइलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन।
सेना सरकारसँग छ, सेना पुलिस छ, सशस्त्र प्रहरी छ, प्रशासन छ, देशभरि 753 स्थानीय तह, काङ्ग्रेस, एमाले, माओवादी
यिनीहरूसँग सबै छ। यिनीहरूसँग सबै छ। सेना छ, पुलिस छ, प्रशासन छ, त्यति मात्रै होइन, युवा सङ्घ छ, वाइसिएल छ, अनि तरुनी दल छ, अनि तरुनी दल छ, के के दल छन्, विद्यार्थी सङ्गठन छन्, सबै छन् त। कुरा बुझ्नु भएन? यिनीहरूसँग सङ्गठन चाहिँ छन्, मान्छे जति चाहिँ हामीसँग आइसकेका छन्।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
के गर्ने अब?
तपाईँलाई विश्वास छ नेपाली जनताले राज संस्था फर्काउलान्?
5000%।
कौन है ये लोग? कहां से आते हैं ये?
हिजो राजाको पालामा बोल्न पाइएन भनेर ल्याएको होइन। म केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपालाई कुनै हालतमा प्रधानमन्त्री मान्दिनँ। यिनीहरूले प्रधानमन्त्री हुने लायकको कामै गरेका छैन।
Would like to take notes while I take totes.
जस्तो अहिले म त्यहाँ लडेँ नि त, त्यहाँ लडेँ, त्यस पछाडि ल दरबार छिरौँ भन्दै थिएँ कि आज दरबार चाहिँ नछिरौँ। दरबार छिर्नु भने अघि छिरिदिन्थ्यौँ हामी।
अरे कहना क्या चाहते हो?
छिरेर के गर्नु अब, राजा हुनु हुँदैन। राजा भए त राजालाई लिएर खुरु खुरु जाँदा हुन्थ्यो, कसले रोक्दो रहेछ हेरौँ त।
मेरो खराब बानी छ, मेरो खराब।
नेपालीहरूले यो देशलाई ठुलो गुण लगाएका छन्, रेमिटेन्स पठाएर देश बचाएका छन्।
यिनीहरूको गल्ती नै त्यही भयो। रेमिटेन्स चाहिँ यिनीहरूले नि 5 महिना रोकिदिनु नि बाबा, 5 महिना रोकिदियो भने पल्टी, अनि यसै पनि टाट पल्टिसक्यो नि त।
देश फेरि टाट पल्टिन्छ नि त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।